आदरणीय नेपाली भाषी दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईहरू सबैजनालाई जय मसीह। प्रिय दर्शकहरू, तपाईहरूको बीचमा फेरि पनि परमेश्वरको जीवित वचन लिएर म पास्टर वीरेन्द्र धनुषे काठमाडौँ नेपालबाट आएको छु। प्रिय दर्शकहरू, अहिले संसारभरि कोरोना भाइरसको महामारीले गर्दा धेरैजना हामी लकडाउनको अवस्थामा छौँ। अवश्य पनि यो वचन हेरेर तपाईहरूको जीवनमा ठुलो ऊर्जा, उत्साह मिल्नेछ भन्ने कुरा मैले विश्वास गरेको छु। प्रिय दर्शकहरू, आज मैले स्वर्गीय दर्शन, हेभेनली भिजन, हेभेनली भिजन के हो, स्वर्गीय दर्शन को कोले पाए भन्ने कुरामा केन्द्रित रहेर परमेश्वरको जीवित वचन बोल्दैछु। प्रिय दर्शकहरू, स्वर्गीय दर्शन भनेको यो स्वर्गीय पिताले दिनुभएको दर्शन हो। स्वर्गीय दर्शनलाई अङ्ग्रेजीमा हेभेनली भिजन पनि भनिन्छ। यो हेभेनली भिजन माथिबाट आएको दर्शन हो। अब तपाईले वास्तवमा दर्शन भनेको के हो भनेर भन्नुहोला। वास्तवमा दर्शन भनेको हामीले विभिन्न प्रकारले देख्दछौँ र यो दर्शनले नै हामीलाई सेवकाईमा अगाडि बढ्न सहायता गर्छ। दर्शनले नै हाम्रो सेवकालाई एक किसिमले दिशानिर्देश पनि गर्दछ। र दर्शन वचनको एक ठाउँमा लेखेको छ, यदि दर्शन र प्रकाश छैन भने मानिसहरू भाँडिन्छन् भनेर पनि भन्दछ। र तसर्थ प्रत्येक व्यक्तिको दर्शन हुनु आवश्यक छ, प्रत्येक मण्डलीको दर्शन हुनु आवश्यक छ, प्रत्येक मण्डलीको के अरे संस्थाको पनि दर्शन हुनु आवश्यक छ। जुन मण्डलीमा, जुन व्यक्तिमा, जुन संस्थामा दर्शन छैन त्यो संस्था, त्यो मण्डली धेरै दिन टिक्दैन। म एकचोटि के अरे यो कुरालाई एकचोटि कोरियन पास्टरले देखेको दर्शनबाट यो वचनलाई म अगाडि बढाउन चाहन्छु। कोरियाको पास्टर, सबैभन्दा ठुलो चर्चको पास्टर डेभिड एङ्गेचो भन्छन्। उहाँ चाहिँ एउटा एजी चर्चको पास्टर पनि हुनुहुन्छ। उहाँको चर्चमा अहिले 10-12 लाख मेम्बरहरू छन् भनेर भनिन्छ। तर उहाँले एउटा दर्शन पाउनुभएको थियो। उहाँको दर्शन के चाहिँ संसारको सबैभन्दा ठुलो मण्डली बनाउने दर्शन थियो। ठुलो मण्डलीको पास्टर हुने उहाँको भिजन थियो। त्यही भिजन स्वरूप उहाँले एउटा दर्शन देख्नुभयो र उहाँको 4-5 जनाबाट सानो एउटा कुनै भाडामा लिन नसकेर पाल टाँगेर सेवकाई सुरु गर्नुभयो। नगर्दै उहाँहरूको सेवकामा धेरै उतार चढाव आयो अनि उहाँ अहिले सबैभन्दा ठुलो बिल्डिङ, सबैभन्दा संसारको धेरै मेम्बर भएको चर्चको पास्टर हुनु पाएको छ, डाक्टर पास्टर पल डेभिड एङ्गिचु। अब यो चाहिँ के हो भने उहाँले त्यो स्वर्गीय दर्शन पाउनुभयो, त्यो दर्शनलाई पक्रिराख्नुभयो र दर्शन अनुसार उहाँको जीवनमा धेरै उतार चढाव पनि आए, तर उहाँ आफ्नो दर्शनमा अडिग भएको कारण उहाँकै पालामा उहाँको दर्शन पुरा भयो। अर्को दर्शनको उदाहरण छ, राजा दाउदले यरूशलेमको मन्दिर के अरे यरूशलेममा एउटा मन्दिर बनाउने ठुलो दर्शन देखे। त्यही अनुसार राजा दाउदले प्रार्थना गरे, तयारी गरे अनि धेरै काठपात, धेरै सुनचाँदी पनि जम्मा गर्यो। तर राजा दाउदले देखेको दर्शन उहाँले पुरा गर्न सक्नु भएन। पछि राजा सोलोमनले आफ्नो बुवाको दर्शनलाई पुरा गरे। आमेन। यसरी अब यी भए त हामीले देखेको दर्शनका कुरा। र जब हामी हाम्रो के प्रकारको दर्शन, ठुलो मण्डली भवन बनाउने दर्शन हो कि, धेरै आत्मा बचाउने दर्शन हो कि, चेला बनाउने दर्शन हो कि, विभिन्न कुरा हुन्छ। तर जे भए पनि यो हामीले पाएको दर्शन स्वर्गीय दर्शन हुनुपर्छ र हाम्रो स्वार्थको लागि, हाम्रो फाइदाको लागि, हाम्रो प्रशंसाको लागि हामीले दर्शन देख्यौँ भने त्यो दर्शन छिटै हराउन पनि सक्छ। तर हामीले स्वर्गीय दर्शन पाएका छौँ भने त्यो दर्शन रहिरहन्छ। र यहाँ बाइबलमा पनि थुप्रै मान्छेले स्वर्गीय दर्शन देखेका कुराहरू छन्, जस्तो कि प्रभु येशू ख्रीष्टको एउटा प्रिय चेला एपोस्टल जोनले एउटा दर्शन देखे पत्मोस टापुमा। उहाँले देखेको दर्शनलाई प्रकाशको पुस्तकमा 1 अध्यायदेखि 22 अध्यायसम्म प्रष्टसँग लेखेको छ प्रियहरू। र त्यसै गरी अरू विभिन्न परमेश्वरका जनहरूले दर्शन देखेका छन्, अर्थात् उनीहरूले प्रभुबाट दर्शन पाएका छन्। जस्तो कि मोशाले इजरायलीहरूलाई मिश्रीहरूको दासत्वबाट निकालेर प्रतिज्ञाको देश लैजाने दर्शन पाए। त्यही अनुसार मोशाले इजरायलीहरूलाई प्रतिज्ञाको देशमा लैजाए, तर उहाँले त्यो उहाँको दर्शन उहाँकै समय पुरा भएन, तर यहोशूको पालामा पुरा भयो। हालेलुया। यसरी दर्शन, मैले देखेको दर्शन, केही दर्शन मेरै पालामा पुरा हुन सक्छन्, अर्थात् केही दर्शन मेरो छोराको पालामा, अर्थात् नातिको पालामा, अर्थात् पनातिको पालामा पनि पुरा हुनसक्छ। तर दर्शन चाहिँ हामीले देख्नुपर्छ र दर्शनधारी अगुवा भयो भने त्यो अगुवाको जीवनबाट ठुलो आशिष आउँछ। डाक्टर बिल ब्राइडले क्याम्पस क्रुसेड फर क्राइस्टको एउटा संस्थापक थियो। डाक्टर बिल ब्राइडले एउटा दर्शन देख्यो, प्रत्येक क्याम्पसमा सुसमाचार सुनाउने, प्रत्येक क्याम्पसमा सुसमाचारको लागि स्टुडेन्टलाई नै पठाउने एउटा दर्शन देख्यो। अनि 1951 को दशकमा त्यसपछि उहाँको दर्शन लगभग 2000 सम्ममा 50-60 वर्षको अवधिमा त्यो दर्शन पुरा भयो। संसारको लगभग 200 भन्दा बढी देशमा क्याम्पस क्रुसेड फर क्राइस्ट इन्टरनेसनलको मिनिस्ट्री पुग्यो। हो, त्यो दर्शन हो, त्यो स्वर्गीय दर्शन। र आफूले पाएको दर्शनमा हामी लागिरहनु धेरै महत्त्वपूर्ण छ। प्रियहरू, जब हामी प्रेरित 26 अध्यायको 19 पदमा हेर्छौँ, यहाँ चाहिँ एकजना प्रभुको दास प्रेरित पावलले देखेको दर्शन छ। प्रेरित पावलले पनि एउटा दर्शन देखेको थियो, आफ्नो सेवकाई यरूशलेमदेखि संसारका कुना कब्जा पुर्याउने। तर पावललाई सुरुमा प्रभुको सुसमाचार मण्डली स्थापनाको लागि पूर्व देश जाने उसको इच्छा थियो, तर परमेश्वरले उसलाई पूर्व होइन, तिमी चाहिँ पश्चिम जानुपर्छ भनेर भनेपछि पवित्र आत्माले नै रोकेपछि उसको दर्शन फेरिएको कुरा छ। हो प्रियहरू, कतिपल्ट हाम्रा दर्शनहरू फेरिन्छन् परमेश्वरको इच्छामा र हामी हाम्रो अवस्था र परिस्थितिको कारण पनि। तर स्वर्गीय दर्शन है, पावलले पूर्वमा गएर सुसमाचार सुनाउनु उसले आफैले देखेको दर्शन थियो भने पावललाई यरूशलेमदेखि रोमसम्म पुर्याउनु स्वर्गीय दर्शन थियो। अनि तसर्थ यो स्वर्गीय दर्शन पाएकै कारण पावल धेरैचोटि कोर्रा खायो, धेरैचोटि उसलाई जेलखानामा पर्यो र पनि ऊ खुसी छ, आनन्दित छ। हो, हामी आफ्नो तर्फबाट आएको दर्शनमा कतिपल्ट हामी असफल हुन्छौँ भने स्वर्गीय दर्शनमा हामी प्राय सफल नै हुन्छौँ। अनि प्रेरित 26:19 पदले भन्छ, यसकारण हे राजा अग्रिपास, स्वर्गीय दर्शनप्रति म अनाज्ञाकारिता भएन। अब भनेको मतलब उसलाई पावललाई, प्रेरित पावललाई सुसमाचार सुनाएकै कारण पक्राउ गर्यो, जेल हाल्यो, दुःख दिने काम गर्यो। त्यो बेला ऊ राजाको अगाडि उभिएर पनि आफ्नो स्वर्गीय दर्शन, आफ्नो प्रभुको सुसमाचार सुनाउने, आफ्नो प्रभुको नाउँमा मण्डली स्थापना गर्ने, आफ्नो प्रभुको नाउँमा चेला बनाउने काममा ऊ लागि परेको कारण ऊ चाहिँ यो स्वर्गीय दर्शनप्रति म अनाज्ञाकारी भएन भनेर राजाको अगाडि बोल्न सकेको छ। हो, कतिपल्ट हामीले देखेको दर्शन हामी सामान्य मान्छेसँग पनि भन्न अप्ठ्यारो लाग्छ, तर यहाँ प्रेरित पावल आफूले देखेको स्वर्गीय दर्शन राजा अग्रिपासको अगाडि पनि भन्न नलजाएको यो अवस्था छ प्रेरित 26:19 प्रियहरू। त्यसै गरी दोस्रो कोरिन्थी 12:2 हेर्दछौँ, ख्रीष्टमा म एकजना मानिसलाई चिन्दछु जो 14 वर्ष अघि तेस्रो स्वर्गसम्म उचाली लगियो। ऊ शरीरमै लगियो कि शरीर बिना नै सो म जान्दिनँ, परमेश्वर जान्नुहुन्छ। अब यो पनि पावलले देखेको दर्शन हो। पावलले देखेको दर्शनमा उसले तीनटा स्वर्ग देख्दछ। जस्तो कि अहिले यो पृथ्वीभन्दा माथिको यो एटमोस्फेरिक हेभन हो, अनि त्योभन्दा माथिको स्टार हेभन, अनि त्योभन्दा नि माथि जहाँ परमेश्वरको उपस्थिति छ त्यो चाहिँ परमेश्वरको उपस्थिति भएको ठाउँ चाहिँ तेस्रो स्वर्ग हो। त्यहाँसम्मको यहाँ दर्शन देख्दछ पावलले। अनि उसले आत्मामा देखेको हो कि अर्थात् त्यहाँ शरीरमै लगिएको हो कि के हो, मनलाई चाहिँ कन्फ्युज भयो भनेर पावलले भन्छ। हो, कतिपल्ट हामी यसरी दर्शन देख्छौँ। संसारमा विभिन्न मान्छेले स्वर्ग नरकको दर्शन देख्छन्। उनीहरू साँच्चीकै परमेश्वर तर्फबाट चलेको कारण, परमेश्वरको खोजी गरेको कारण, परमेश्वरसँग प्रभु मलाई स्वर्गीय दर्शन दिनुहोस्, नरकको दर्शन दिनुहोस् भनेर निरन्तर प्रार्थना गरेपछि अवश्य पनि परमेश्वरले स्वर्गीय दर्शन दिनुहुन्छ। त्यस्तै दर्शन देखेको कुरा दोस्रो कोरिन्थी 12:2 भन्दछ। अनि प्रेरित 10:11 भन्दछ, तिनले स्वर्ग उग्रेको र त्यहाँबाट चारै कुनामा बाँधेको तन्ना जस्तो केही पृथ्वी तल झरिरहेको देखे। जब प्रेरितहरू अर्थात् प्रार्थना गरिराखेका थिए, तिनीहरूले चाहिँ स्वर्ग उग्रेको देखे प्रियहरू, अनि स्वर्गबाट तन्ना जस्तो तल खसिराखेको पनि देख्छन्। प्रियहरू, हामी हो दर्शन मैले अगाडि भने विभिन्न खालका हुन्छन्, मानिसको तर्फबाट आएको दर्शन, स्वर्गीय दर्शन, अर्थात् यस्तो दर्शनहरू हामी देख्छौँ नै। तर यहाँ चाहिँ एकजना प्रभुका जनहरूले चाहिँ के देखे भने तिनले स्वर्ग उग्रेको त्यहाँबाट साह्रै कुनामा बाँधेको तन्ना जस्तो केही पृथ्वी तलतिर झरिरहेको देखेको कुरा, यो दर्शनीय कुरा प्रेरित 10:11 पनि भन्छ। उत्पत्ति 28:17 भन्छ, यो त स्वर्गको ढोका पो रहेछ। अब कतिपल्ट हामीले दर्शन आँखा बन्द गरेर बस्दै गर्दा पनि देख्छौँ, कतिपल्ट हामीले प्रार्थनामा रहँदा पनि दर्शन देख्छौँ, कतिपल्ट हामी सपनामा पनि दर्शन देख्छौँ। र यहाँ चाहिँ उत्पत्ति 28:17 चाहिँ यो त स्वर्गको ढोका पो रहेछ। उहाँ कुनै परमेश्वरको जन दर्शनमा हो अर्थात् सपनामा हो, उहाँ चाहिँ स्वर्गको ढोकासम्म पुग्नुभएछ। र दानिएल 7:13 भन्छ, राति मैले दर्शनमा हेरेँ र त्यहाँ मेरो सामु आकाशमा बादलका साथ आइरहनु भएको एकजना मानिसको पुत्र जस्तो हुनुहुन्थ्यो। उहाँ ती अति प्राचीनका आउनुभयो, उहाँले को सामु उपस्थित गराउनु भयो। अब मानिसको पुत्र जस्तो भन्नाले दर्शनमा प्रभु येशू ख्रीष्ट आइरहेको देख्यो यहाँ अगमवक्ता दानिएलले। अहिले पनि कतिजना परमेश्वरका जनहरूले प्रभु येशूलाई दर्शनमा देख्दछन्। मेरो बुवाको एउटा रोचक घटना छ। मेरो बुवाले सुरुमा मैले सुसमाचार सुनाउँदा मान्नुहुन्न थियो, अनि पछि नमानेपछि मैले दुई तीनचोटि उहाँलाई जबरजस्ती चर्च पनि लगेँ। अनि त्यति गर्दा उहाँले चाहिँ चर्च गएपछि अनि चर्चबाट आएपछि, ओहो चर्चमा त कति राम्रो होला, मेरो छोरा त कति राम्रोसँग सङ्गतमा गयो होला भने त बिग्रेछ, कसैको हात यस्तो छ, कसैको खुट्टा यस्तो छ, यस्तो बिग्रेको मान्छेको सङ्गत गरेको रहेछ भनेर उहाँले घरमा आएर कुरा काट्नुभयो। पछि मैले मेरो बुवाको लागि प्रार्थना गरेपछि उहाँले एक दिन राति सपनामा प्रभु येशूलाई देख्नुभएछ र प्रभु येशू ख्रीष्ट सपना त्यो दर्शनमा आएर बोल्नुभएछ, तिमी चाहिँ यो शिव शिव राम राम कृष्ण कृष्ण नभन, येशू येशू भन भनेर भनेपछि उहाँ स्वत स्फूर्त शुक्रबारको दिन उहाँले यस्तो दर्शन देख्नुभयो। शनिबार मसँगै उहाँले चर्च जाने इच्छा गर्नुभयो। मैले सोधेँ, बुवा तपाईँ त चर्चमा यस्तो उस्तो भन्दै हुनुहुन्थ्यो, के हो त आज चर्च जानुको रहस्य, इच्छा हुनुको कारण के हो भन्दाखेरि, होइन मलाई एउटा सेतो वस्त्र लागेको मान्छे आएर तिमी चाहिँ यो कृष्ण कृष्ण नभन, शिव शिव नभन, राम राम नभन, येशू येशू भन भन्यो र तिमीले विश्वास गरेको जो येशूको बारेमा तिमीले मलाई बारम्बार बताउँछौ यो चाहिँ सत्य रहेछ भन्ने कुरा मैले दर्शनबाट थाहा पाएँ भनेर उहाँले भनेबाट मैले थाहा पाएँ कि परमेश्वर हामीसँग दर्शनबाट पनि बोल्नुहुन्छ। आमेन। र दानिएल 2:19 के भन्छ भने, राति दर्शनमा दानिएललाई यसको रहस्य हो। दानिएललाई राति सपनामा दर्शनमा उसलाई त्यो गहिरो कुरा, त्यो एउटा नजानिने भाषाको अनि राजाले देखेको सपनाको अर्थ बताउने दर्शन दिनुभयो। तब दानिएलले स्वर्गका परमेश्वरलाई प्रशंसा गरे। हामी जब एकदमै गाह्रो कुरा छ, अहिले कोरोना भाइरसले संसारभरि विपत्ति ल्याएको छ, अहिलेको जस्तो अवस्था कहिले आएन। मान्छे विश्व इतिहासमा नै, मण्डली इतिहासमा मात्र होइन, विश्व इतिहासमा नै अहिलेको जस्तो लकडाउन भएको अवस्था थिएन। तर यो कोरोना भाइरसको विपत्ति आउनु के हो, प्रभु हामीलाई दर्शन देखाउनुहोस् भनेर भन्यो भने परमेश्वरले हामीलाई दर्शन दिनुहुन्छ। हामीले दर्शन पाऊँ भनेर प्रार्थना गरौँ, प्रभुले यो परिस्थितिको लागि पनि दर्शन दिनुहुनेछ। जसरी अगमवक्ता दानिएललाई दानिएल 2 अध्यायको 19 पद अनुसार दिनुभयो। अब इस्केल 40:2 भन्दछ, परमेश्वरको दर्शनमा उहाँले मलाई यरूशलेममा लानुभयो र एउटा अति अग्लो पर्वतमा मलाई राख्नुभयो। त्यसको दक्षिणपट्ट सहरका केही घरहरू जस्तै देखिन्थे।
परमेश्वरले दर्शनमा उहाँले मलाई यरूशलेममा लानुभयो। यहाँ चाहिँ इजकिएल अगमवक्तालाई परमेश्वरले एकचोटि इजकिएल अगमवक्ताले पनि दर्शन देख्यो कि उहाँलाई चाहिँ परमेश्वरले दर्शनमा यरूशलेम लैजानुभयो। हो, हामी कतिपल्ट परमेश्वरले हामीलाई दर्शनमा नै विभिन्न ठाउँ लैजानुहुन्छ, त्यो कुराको बारेमा जानकारी पनि दिनुहुन्छ। यही कुरा इजकिएल अगमवक्ताले पनि देख्नुभयो। एउटा अति अग्लो पर्वतमा मलाई राख्नुभयो अनि यरूशलेमको अति अग्लो पर्वतमा लैजानुभयो। त्यसको दक्षिणपट्टि सहरमा केही घरहरू जस्तै देखिन्थ्यो अनि त्यसपछि अग्लो पर्वतबाट उहाँले घरहरू देख्नुभयो। यो पनि दर्शनको कुरा हो प्रियहरू। र प्रकाश 21:2 भन्छ, अनि मैले परमेश्वरबाट दुलहाको निम्ति दुलही जस्तै गरी सिँगारी र तयार पारिएको अर्थात् पवित्र सहर नयाँ यरूशलेम स्वर्गबाट तलतिर झरिरहेको देखेँ। अब नयाँ यरूशलेम स्वर्गबाट अनि परमेश्वरबाट दुलहाको निम्ति दुलही जस्तै गरी सिँगारी तयार पारिएको अर्थात् पवित्र सहर नयाँ यरूशलेम स्वर्गबाट तलतिर झरिरहेको देखेँ। यो प्रकाशको पुस्तकमा प्रेरित यूहन्नाले, एपोस्टल जोनले देखेको दर्शन हो। उहाँले चाहिँ के देख्नुभयो भने, अनि मैले परमेश्वरबाट दुलहाको निम्ति दुलही जस्तै गरी सिँगार तयार पारी राखेकी अर्थात् पवित्र सहर नयाँ यरूशलेम स्वर्गबाट तलतिर, स्वर्गबाट यरूशलेम एकदमै सिँगार पटार गरेर खसिरहेको, झरिरहेको देखेछ। आमेन। हो, यो एपोस्टल जोन प्रेरित यूहन्नाले देखेको दर्शन छुट्टै छ, इस्केलले देखेको अगमवक्ता इस्केलले देखेको दर्शन छुट्टै भयो, दानियलले देखेको दर्शन छुट्टै भयो। दर्शन फरक फरक हुन्छन् प्रियहरू। अनि त्यसै गरी हामी पहिलो राजा 22:19 हेऱ्यौँ भने, मैले परमप्रभुलाई स्वर्गका आफ्ना सबै सेना उहाँको दाहिने र देब्रेपट्टि भई आफ्नो सिंहासनमा विराजमान हुनुभएको देखेँ। कतिपल्ट परमेश्वरका जनहरू जसले स्वर्ग र नरकको दर्शन देखे, उनीहरूले स्वर्गमा यो देख्यौँ, नरकमा यो देख्यौँ भनेर भन्छन्। धेरै परमेश्वरमाथि विश्वास गर्ने मान्छेले पनि विश्वास गर्दैन, किनभने दर्शन एउटै देख्छ भन्ने छैन। मलाई परमेश्वरले स्वर्गको दर्शन देखाउनु भयो भने कसैले देखेको दर्शनभन्दा फरक हुन्छ, किनभने त्यो मेरो बेनिफिटको लागि, मबाट अरूले आशिष पाउनुको लागि मलाई फरक दिन सक्नुहुन्छ। तर अर्थात् कतिपल्ट एउटै पनि मिल्न सक्छ, तर कतिपल्ट यो दर्शन को बारेमा कुरा गर्ने, बहस गर्नेले एउटै पो देखिनु पर्थ्यो भनेर तर्क र बहस गर्छन्। मलाई त्यसो लाग्दैन। यहाँ पहिलो राजा 22:19 के भन्यो भने, मैले परमप्रभुलाई स्वर्गका आफ्ना सबै सेना उहाँको दाहिने र देब्रेपट्टि भई आफ्नो सिंहासनमा विराजमान। अब स्वर्गमा सेनाहरू दाहिने देब्रेपट्टि विराजमान भएको परमेश्वर सिंहासनमा बसेको देखेछन्। हालेलुया। अब यो दर्शन चाहिँ देख्ने पहिलो राजा 22:19। अनि त्यसै गरी प्रेरित 7:55 भन्छ, तर तिनले चाहिँ पवित्र आत्माले भरिपूर्ण भइकन स्वर्गतिर एक टक लाएर हेर र परमेश्वरको महिमा र येशूलाई परमेश्वरको दाहिनेपट्टि उभिरहनु भएको देखे। अब कतिपल्ट यी प्रेरितहरूले नै येशू प्रभुलाई उहाँ परमेश्वर पिताको दाहिनेपट्टि बसिरहेको देखेको छन् है। अब यस्तो यो पनि दर्शनको कुरा हो। र त्यसै गरी अब जकरिया 5:19 अगमवक्ता जकरियाले पनि एउटा दर्शन देखेका छन्। तब मैले आफ्ना आँखा उचालेर हेरेँ र दुईटा स्त्रीहरू आइरहेका देखेँ। तिनीहरूका पखेटामा बतास रहेछ, तिनीहरूका पखेटा सारसका पखेटा जस्तै रहेछन्। तिनीहरूले त्यो टोकरीलाई पृथ्वी र आकाशको बीचमा उचालेर लगे। अब उसले एउटा दर्शन देख्यो। तब मैले आँखा उचालेर हेरेँ, दुईटा स्त्रीहरू आइरहेको देख्यो, तिनीहरूका पखेटामा बतास रहेछ, तिनीहरूका पखेटा सारसका पखेटा जस्तै रहेछन् त्यो स्त्रीहरूका पखेटा। तिनीहरू त्यो टोकरीलाई पृथ्वी र आकाशको बीचमा उचालेर लगे। त्यो टोकरीहरूलाई तिनीहरूले त्यो टोकरीलाई पृथ्वी र आकाशको बीचमा उचालेर लगे। यो चाहिँ जकरिया अगमवक्ताले देखेको दर्शन हो प्रियहरू, जकरिया 5:9 अनुसार। अनि प्रेरित 5:7-56 अनुसार तिनले भने, हेर स्वर्ग उघ्रिएको म देख्छु, मानिसको पुत्रलाई परमेश्वरको दाहिनेपट्टि उभिरहनु भएको म देख्छु। हो, प्राय जस्तो दर्शन देख्नेहरूले परमेश्वरको पुत्रलाई सिंहासनको दाहिनेपट्टि देख्छन्। अब यो कुरा परमेश्वरको यो स्वर्गमा गएपछि अझ हामी प्रष्ट देख्नेछौँ, तर दर्शनमा देख्नेहरूले यसरी देख्छन्।
तिनले भने, हेर, स्वर्ग उघ्रिएको म देख्छु, मानिसको पुत्रलाई परमेश्वरको दाहिनेपट्टि उभिरहनु भएको म देख्छु। मानिसको पुत्र भनेको येशू प्रभुलाई, येशू ख्रीष्ट परमेश्वर पिताको स्वर्गमा हुनुहुन्छ, अर्थात् उहाँ सबै उहाँ परमेश्वर हुनुहुन्छ। र प्रकाश 19:11 भन्छ, मैले स्वर्ग उग्रेको देखेँ, त्यहाँ एउटा सेतो घोडा थियो, त्यसमाथि सवार हुनुहुने विश्वासयोग्य सत्य कहलाउनुहुन्छ, धार्मिकता उहाँको इन्साफ र युद्ध गर्नुहुन्छ। अब मैले स्वर्ग उग्रेको देखेँ, त्यहाँ एउटा सेतो घोडा, स्वर्गमा सेतो घोडा देख्दछ, त्यसमा सवार हुनुहुने विश्वासयोग्य, त्यसमा सवार हुने प्रभु हुनुहुन्छ, सत्य कहलाउनुहुन्छ, धार्मिकता उहाँले इन्साफ र युद्ध गर्नुहुन्छ। उहाँले दुष्टसित पनि अन्तिम बेला युद्ध गर्नुहुनेछ। यो प्रकाशको पुस्तकमा प्रेरित यूहन्नाले देखेको दर्शन हो। प्रियहरू, यो दर्शनका कुराहरू, यो मैले केही उदाहरणहरू, स्वर्गीय दर्शनका उदाहरण लिएँ र स्वर्गीय दर्शनका अरू विभिन्न उदाहरण पनि हुन सक्छन्। तपाईँहरूले केही देख्नुभएको छ भने तपाईँहरू हाम्रो सम्पर्कमा आउनुहोस् र परमेश्वरका जनहरूलाई परमेश्वरले उहाँको महिमाको लागि भिन्न भिन्न स्वर्गीय दर्शन दिनुहुन्छ, जसबाट उहाँको महिमा होस्। र स्वर्गीय दर्शन परमेश्वरबाट हो। यो दर्शन हाम्रो भलाइको लागि हो, हाम्रो फाइदाको लागि हो र हामी यस्तो स्वर्गीय दर्शनका कुराहरूमाथि पनि विश्वास गर्दछौँ। र प्रियहरू, आजको यो वचनलाई म यत्तिकै राख्दछु र तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया दिनुहोस्। प्रभुले आशिष दिउन्। जय मसीह।